हाम्रो आन्दोलन जारी छ। सम्पूर्ण पेसाकर्मी एक हौँ। बनाएको राजीनामा दे। भ्रष्ट प्रधानन्यायाधीस राजीनामा दे। भ्रष्ट प्रधानन्यायधीस राजीनामा दे। अपन एकता जिन्दाबाद।
भ्रष्ट चोलेन्द्रको सम्पत्ति छानबिन गर। स्वतन्त्र न्यायपालिका जिन्दाबाद। स्वतन्त्र न्यायपालिका जिन्दाबाद। न्यायालयमा दलीयकरण बन्द गर। न्यायालयमा दलीयकरण बन्द गर।
नागरिक समाज एकता जिन्दाबाद। तापन एकता जिन्दाबाद। भ्रष्ट चोलेन्द्रले संवैधानिक निकायमा भागबण्डा गर्न पाइँदैन। अनैतिक भ्रष्ट प्रधानन्यायधीस राजीनामा दे। अदालतभित्र विधिको शासन सुशासन कायम गर। न्यायका लागि हाम्रो आन्दोलन जारी छ।
3 वर्ष भयो हजुर, मेरो मुद्दाको फैसला नभएको। मैले न्याय कहिले पाउनु?
ओए चुप होस्।
5 बछर मन्जा एङा मुद्दा फैसला मा मन्चका न्याय नना हजुर।
चुप चुप होस् होस्।
7 बरस भ्या गेलो, हमर मुद्दा के फैसला नै भेल। अब कहिया हम न्याय पाएब हजुर?
ओए चुप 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 लाग चुप लाग हराउने चुप लाग।
झिरो झिरो डे रुङ्ला जुगु मुद्दा चाहिँ फैसला मजो। जिम्दा न्याय माला हजुर, जिम्दा न्याय माला हजुर, जिम्दा न्याय माला।
बुद्धिजीवी विजय बहुमार्गीलाई गोर्खा दक्षिण बाहु चौथोले सम्मान गरिन्छ। त्यसै गरेर युवा राजनीतिक कर्मी बिनु बराललाई गोर्खा दक्षिण बाहु पाँचौँले सम्मान गरिन्छ।
हजुर,
हमरा न्याय कहिया मिलते हजुर?
न्याय बिमाल, जिमित न्याय बिमाल हजुर, जिमित न्याय बिमाल हजुर, यो हजुर, जिमित न्याय बिमाल
हमरा न्याय कहिया मिलते हमरा न्याय कहिया मिलते हजुर?
हजुर, जिमित न्याय बिमाल हजुर,
कहिया मिलते हजुर?
न्याय बिमाल हजुर। जिमि ध्यबा मरुपी अरे शक्तिले मरुपी चाहिँ थो देशे न्याय गुब्लेन क्या खने मखला जिम्स
हम गरीब छी, हमर संगे कोनो शक्ति नहीं छै, त कथी हमरा न्याय नहीं मिलते?
जिम्स न न्याय माल।
हमरा न्याय दिए हजुर, हमरा न्याय दिए।
धन्यवाद। गरिदिनु त। ए माइकमा धन्यवाद। यसको सम्पूर्ण टिमलाई, घिमिरे युवराज लगायत सम्पूर्ण टिमलाई हामीहरूले गरेका छौँ र यसमा केही लागत पनि छ। त्यसकारणले हामीले यस्तो खालको कार्यक्रममा क्राउड फन्डिङ पनि जुन हामीले कलेक्सन गर्ने गर्छौँ। गज हुँदाहुँदै अहिले मान्य न्यायाधीश हरिकृष्ण कार्कीको प्रतिवेदनले त स्वयं न्यायाधीश पनि बिचौलिया छन् है भनेर भनेको अवस्था छ। त्यसकारणले म अहिले प्राध्यापक पूर्णमान शाक्यज्यूलाई अनुरोध गर्छु।
र न्यायपालिकाभित्र भएका विकृति विसङ्गति जति हामीले नजिकबाट देख्छौँ, त्यसलाई अझ हामीलाई नजिक पुर्याएको हामीले महसुस गरेको भन्दै मलाई छोटो अवधि दिएको हुनाले म यति भन्दै हाम्रो आन्दोलन अब सफलतातिर पुगिसकेको छ, हाम्रो उद्देश्य प्राप्ति हुन्छ। उहाँको।
सर्वोच्च अदालत र विभिन्न अदालतहरूमा भएका विचलनका विकृतिहरूको बारेमा जो आवाज उठाइराख्नु भएको छ, यो हामीले चाहिँ धेरै दिनदेखि पहिलेदेखि नै हेरेका छौँ, विभिन्न मुद्दाहरूमा विचलन भए।